आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली टेलिभिजन इतिहासकै पहिलो मेगा डान्स कम्पिटिसन नेपाली मनको नेपालीपनको रियो छमछमी सिजन 4 मा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूको अपार माया, सद्भाव र सहभागिताकै कारण रियो छमछमीले सिजन 3 सम्मको आफ्नो यात्रा तय गरिसकेको छ र यसबीचमा सयौंले आफ्नो जीवन बदलिसकेका छन्। आज हामी यहाँहरू समक्ष सिजन 4 को काठमाडौँ अडिसन लिएर उपस्थित भएका छौँ। तपाईहरू पनि जान्न उत्सुक हुनुहुन्छ होला सिजन 4 मा हाम्रो जजेसहरू चाहिँ को को हुनुहुन्छ त। आउनुहोस् जजेसहरूको परिचयतर्फ लागौँ। वरिष्ठ अभिनेत्री तथा नृत्याङ्गना मिथिला शर्मा बोहरा, नेपाली सिनेमा जगतकी चर्चित तथा सुन्दर नायिका सञ्चिता लुइटेल,
नेपालीपनको नेपाली मनको तपाई हाम्रो आफ्नै लोकप्रिय dance reality show Chhamchhami. Guys, get ready to dance.
Energetic choreographer Mahesh Godar. दर्शकवृन्द, तपाईहरुको जस्तै हाम्रो पनि एक्साइटमेन्ट लेभल बढी नै रहेको छ। जजेसहरू यति बेला मेकअप र ड्रेसअपमा व्यस्त हुनुहुन्छ, हाम्रो पार्टिसिपेन्टहरू चाहिँ यति बेला केमा व्यस्त हुनुहुन्छ हेरिहालौँ। आफूमा भएको नृत्यको प्रतिभालाई उजागर गर्न र रियो छमछमी सिजन 4 मा आफ्नो पहिचान बनाउने उद्देश्यले प्रतियोगीहरू जोस जागरका साथ तमतयार भएका छन्। सबैको उद्देश्य आजको अडिसन राउन्डमा छनौट हुने रहेको छ। सबै उत्साहित छन्, कोही अलिक नर्भस देखिएका छन् र कोही भने यति बेलासम्म आफ्नो तयारीलाई जारी राखिरहेका छन्। रियो छमछमी सिजन 4, के तपाईँ हुनुहुन्छ तयार?
पहिलो सगुन हो।
हजुर।
यदि पहिलो पार्टिसिपेन्ट हुन आउने केटा होस् या केटी, ऊ सेलेक्ट भयो भने चाहिँ हाम्रो बोनी सुरुवात सगुन चाहिँ एकदमै राम्रो हुन्छ।
दर्शकवृन्द, रियो छमछमी सिजन 4 को हाम्रो पहिलो कन्टेस्टेन्ट जसले पहिलो अडिसन दिँदै हुनुहुन्छ उहाँ यति बेला हामीसँग हुनुहुन्छ, स्वस्थानीजी हुनुहुन्छ। के तपाईँ एकदमै कन्फिडेन्ट हुनुहुन्छ फर्स्ट इम्प्रेसन गजब दिन्छु भनेर?
यो त कन्फिडेन्टको साथै भन्छु म। अब एक्साइटेड पनि छु, फुल कन्फिडेन्स छ, बट हल्का नर्भस पनि हो।
हामी तिनैजना एकैचोटि उहाँलाई बोलाउँ है। नारायणजी, त्यहाँ को रेडी हुनुहुन्छ पठाइदिनुहोस् त।
नमस्ते।
Welcome.
नमस्ते, मेरो नाम चाहिँ स्वस्थानी तामाङ अनि कन्टेस्टेन्ट नम्बर 1।
मन छोयो मेरो त।
मेरो तर्फबाट यस।
Thank you sir.
ओके, फर्स्ट कन्टेस्टेन्ट अनि फर्स्ट अडिसन अनि फर्स्ट सेलेक्सन, तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you.
कालो कालो केस मेरो मिठो मिठो बोली, हो कालो कालो केस मेरो मिठो मिठो बोली, कसले लाने होला मलाई चढाएर डोली, ल है चढाएर डोली।
किन आउनुभएको छमछमीमा?
नाम कमाउन।
नाम कमाउन।
यस, नाम बनाउन। गुड।
Sorry, next.
सबैलाई नमस्कार, मेरो नाम एली शर्मा, म धुम्बाराबाट आएको।
कालो कालो चस्मा लाउनेले मेरै पछि पछि धाउनेले, कालो कालो चस्मा लाउनेले मेरै पछि पछि धाउनेले।
सरी।
नमस्ते, म सुदन खड्का, काठमाडौँको साँखुबाट। मलाई चाहिँ डान्स गर्न सानैदेखि एकदमै इन्ट्रेस्ट थियो, तर फ्यामिलीको त्यति आर्थिक स्थिति कमजोर भएर मैले डान्स पनि सिक्न पाएको थिइनँ र एसएलसीदेखि चाहिँ मैले एउटा बुक पसलमा काम गरेर त्यहाँबाट आएको जति पनि पैसा हुन्थ्यो त्यसले डान्स सिक्दै अलिअलि अलिअलि पैसाहरूलाई छुपाएर मैले एउटा डान्स क्लास खोलेको छु। साइड साइड 1 2 स्लो गर्ने, अब साइड यो डाउन गर्ने। म एउटा यस्तो प्लेटफर्मको खोजीमा थिएँ जहाँ म डान्सर इस्टाब्लिस हुँ भन्ने सोचमा थिएँ र मलाई छमछमीले यो एउटा अपर्च्युनिटी दिन्छ होला भन्ने सोचमा म छमछममा आउँदैछु। अब मलाई छमछममा सेलेक्ट हुन एकदमै जरुरी छ, किनकि त्यो मेरो लागि पनि हो, प्लस मेरो डान्स क्लासलाई बचाउनको लागि पनि हो।
मलाई केही पनि भन्नु मन लागेन। नेक्स्ट टाइम योभन्दा यति पर्फेक्ट, अझै राम्रो, अझै राम्रो, अझै राम्रो फुरफुर उड्ने गरेर आउनुहोस्। तपाईँको कालो टोपी खोल्नुहोस्, रातो टोपी लगाउनुहोस्। आमा आऊ छोरा।
भाइ
आऊ न,
भाइ
आउनुहोस् न,
यो नो नो नो, एकदम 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 पाइला पाइला अगाडि नबढाउनुहोस् एकछिन।
आऊ।
All the best, all the best.
सरलाई
राम्रो गर्नु ल।
सुदनजी, कस्तो रह्यो एक्सपिरियन्स तपाईँको?
एकदमै रमाइलो भयो। भित्र जजहरूसँग अलिक धेरै नै अन्तर्वार्ता भयो। अब मलाई हाम्रो म्यामले चाहिँ मलाई छोरा भनेर बोलाउनु भयो होइन। अब सरहरूले चाहिँ रोकिरहनु भएको थियो, म्यामले चाहिँ आऊ आऊ भनेर कराउनु भयो क्या। अनि म त सरको कुरा नसुनिकन सिधै गएर क्याब लिएर आइदिएँ म त।
तपाईँलाई नाच मनपर्छ त्यो मैले देखेँ, तर नाच मन परेर मात्रै हुँदैन, नाच्नलाई केही न केही सिकेर राम्रो तयारी गरेर आउनुपर्छ है।
हस्।
नमस्ते, मेरो नाम सुनिल सिंह ठकुरी, म बाजुराबाट आएको छु, धेरै दुर्गम ठाउँबाट।
सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने।
हिजै राति तिमीलाई देखे सपनीमा, सपनीमा कस्तो संजोग भेट भयो आजै विपनीमा।
सरी।
लाली जोबन कालो केस भयो सताउने, फरिया छोटो भएछ मैले के गर्ने। लाली जोबन कालो केस भयो सताउने, फरिया छोटो भएछ मैले के गर्ने। आँखा लोभी भन्छ पापी कता हो ताकेको, आँखा लोभी भन्छ पापी कता हो ताकेको।
यही गीत किन छान्नुभयो?
खोइ मेरो दिमागै यस्तै यस्तै गीत बजाउँदा जान्छ।
यस्तै यस्तै गीतमा डान्स गर्न मन लाग्छ?
सधैँ।
सधैँ?
जे होस्, म चाहिँ मेरो फर्म चाहिँ हिपहप हो खास, नेपाललाई चाहिँ हिपहपमा रिप्रेजेन्ट गर्न चाहन्छु कि म।
मुभमेन्टको भेरिएसन, कोरियोग्राफीको एउटा टेक्निक त्यो एकदमै राम्रो छ। तपाईँसँग सोमेनसिप एकदम राम्रो छ।
फिजिकल्ली तपाईँले आफ्नो मुभमेन्टहरू हिपहपमा भए पनि एकदमै राम्रोसँग गर्नुहुन्छ, तर मादलको ताल बज्दा, डम्फुको ताल बज्दा यो मेरो फर्म होइन भन्न पाइँदैन है।
त्यही च्यालेन्ज एक्सेप्ट गर्नलाई छमछमीमा आएको।
Very good, त्यसो भए आउनुहोस् यता।
मैले के गर्ने, लाली जोबन कालो केस भयो सताउने।
All the best.
All the best.
Finally cap पाउनु भएको छ सिजन 4 मा, यो खुसी को कोसँग बाँड्न चाहनुहुन्छ?
मेन खुसी भने मेरो साथीहरू हो, किनभने सँगै प्र्याक्टिसहरू गर्ने हो नि त, अनि मिलेको नमिलेको स्टेपहरू सब सुधार्ने साथीहरूले हो, अनि मेन फ्यामिली पनि हो, फ्यामिलीले नै सपोर्ट गर्नुहुन्छ।
दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ रियो छमछमी सिजन 4 को काठमाडौँ अडिसनको पहिलो दिन र पहिलो दिनको अडिसन्सहरू जारी नै छ। यति बेला हामी लिँदैछौँ एउटा सर्ट कमर्सियल ब्रेक।
नमस्ते, मेरो नाम अनिता तामाङ हो, म चाहिँ काठमाडौँ कोटेश्वरबाट आएको।
सरी।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको तेल लगाउँछ बतासैले मलाई।
सरी।
फुलेको फुलको भर हुँदैन, पैसामा कसैको डर हुँदैन।
यसपालिलाई सरी ल। हेलो, नमस्ते, तपाईँको नाम?
हेलो, नमस्ते। प्रशस्ति पोखरेल।
कति वर्ष हुनुभयो?
14।
14 वर्ष हुनुभयो।
हजुर।
कुन क्लासमा पढ्नुहुन्छ बा?
5।
5मा?
यस।
ल अहिले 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 मलाई जति वर्ष पुगे पनि मलाई चाहिँ नानुको नाच हेर्नु मन लाग्यो।
नढाँटिकन भन्नु।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। मै नाच्छु छमछमी बजाइदेऊ न मादल।
सिकेर पढेर अलि ठुलो भएर अनि छमछमीमा आउने।
कोही डाक्टर बोलाइदेऊ न, कोही दमकल बोलाइदेऊ न, कोही डाक्टर बोलाइदेऊ न, कोही दमकल बोलाइदेऊ न, पिरतीको आगो लाग्यो तिमीले निभाइदेऊ न। रेली
Eye contact, showmanship most important हुन्छ पर्फर्मेन्समा।
नै मैले त कन्ट्याक्ट गर्थेँ होइन, साथीले भन्यो कि जजहरूको म हेर्नु हुँदैन भनेर, अनि त्यो भएर
अब हामी नै उहाँहरूलाई हेर्न बसिरहेको छौँ भने हामीलाई नै नहेर्ने।
कुरा गरिरहेको थियो, त्यही
हाँसी हाँसी हेरिरहेको, उहाँले हेर्दै हेर्नु भएन।
अनि त्यही भएर नहेर्नु भएको हो।
भएर मैले नहेरेको सर, नत्र हजुर।
अब के लाग्यो त तपाईँलाई? प्लस हुन्छ जस्तो लाग्यो नम्बर?
प्लस
सरी।
एकपटक सर प्लिज।
सरी।
मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो। मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो। आहा कति मिठो तिम्रो माया। घिनघिन बज्यो मादलु, मादलुको तालमा नाच, नाची नाची बारुले कम्मर तिन ठाउँमा भाच। खेल्नु पर्छ दोहोरी रोदी घर तात्ने गरी, केटीहरू देखेर ठिटाहरू मात्ने गरी।
नेक्स्ट.
सरी।
अडिसनको क्रममा प्रतियोगीहरूले खासै राम्रो प्रस्तुति दिन नसकेको भन्दै जजहरू त्यति खुसी देखिएका छैनन्। प्रतियोगीहरूमा अझ बढी चुनौती थपिएको छ। तैपनि केही प्रतियोगीहरू भने निर्धक्क साथ चुनौतीलाई सामना गर्न तत्पर देखिएका छन्।
एउटा धमाकेदार पठाइदेऊ त।
भित्रबाट जजहरूले एकदमै कम्प्लेन गरिरहनु भएको छ, राम्रो क्यान्डिडेट पठाएन नारायणले भनेर। अब भने म यस्तो क्यान्डिडेट भित्र पठाउँदैछु जो पक्का पनि सेलेक्ट हुनुहुनेछ। Let's see my choice.
Hello, me from Sarlahi, Parjol Dahal, and I am engaged in a small organic business.
Hello.
I am the starting point of this Chhamchhami.
सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नोट। तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड।
तल तपाईँको केही त खसेको छैन नि? टिप्नु छ मलाई भनेर खोज्या जस्तो लाग्यो, त्यस्तो त होइन नि?
मेरो बानी चाहिँ अलिकति अडियन्सतिर हेर्ने नभएको जस्तो लाग्यो होला।
ओहो
हजुर।
First I am here, so that difficult to engage, अलिकति गाह्रै हुन्छ। I am the great fan of Sanchita di and Nikhil Upreti also.
Thank you so much.
ओहो, सञ्चिताजीलाई मन पराउनु हुँदो रहेछ।
हजुर
म निखिलजीलाई पनि बोलाएर राख्छु, डाइरेक्ट हेर्ने है।
हजुर हस्।
Okay, thank you.
Oops, मेरो चोइस। अब भने पक्कै पनि माहौल तताउँछु म। 1 2 3 go।
रुन्न भन्थे कहिले, तर आज हेर आँसु खस्यो। खुसी लाग्यो तिम्रो संसार बस्यो। सुने जब यो खबर म धेरै बेर आत्तिएँ। प्रश्न मनमा यही रह्यो, मैले के गर्ने? जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु।
यो नाचको फर्म मजाले मिलेर आइसकेको छ, साथ दिइसक्नु भएको छ। अझै राम्रो मेहनत गर्नुहोस्। मेरो तर्फबाट म तपाईँलाई welcome गर्छु। अब उहाँहरू के भन्नुहुन्छ?
कोरियोग्राफीको टेक्निकल्ली कोरियोग्राफी एकदम मिलेको छ। जुन लेभल चेन्ज हुन्छ कोरियोमा, त्यो लेभल चेन्ज अत्यन्त राम्रो छ। त्यो ट्यारा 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 फास्ट बिट पछि साइलेन्ट बिट छुवा थियो नि, त्यो कोरियोको लेभल देख्ने बित्तिकै मलाई लागेको थियो तपाईँमा केही सम्भावना छ। कोरियोग्राफरले हामीले हेर्ने कुरामा तपाईँ चुक्नु भएको छैन, त्यो राम्रो छ। एनर्जी लेभल मिठो छ, आर्म्स लाइनहरू एकदम क्लिन छ। Yes, from my side.
Welcome, welcome. All the best.
Job entry हुनुभयो मलाई चाहिँ यस्तो लागेको थियो कि अब चाहिँ राम्रो डान्सर आयो कि जस्तो लागेको थियो क्या। सरी।
रियो छमछमी सिजन ४ मा हामी लिँदैछौँ एउटा सर्ट कमर्सियल ब्रेक।
हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म ढाँटेको छैन मैले तिम्रै कसम खाए, भेट्नै भने नौ डाँडा काटेर म आएँ सुन मायालु।
हिजो राति सपनीमा
हजुर, म सरलाई देखेँ।
मैले भनेको कस्तो लाग्यो? महेश सरलाई देखेको?
हजुर।
महेश सरले जे भन्नुहुन्छ भन्नुहुन्छ, हामी के भन्ने होला सर।
तपाईँले अब फेरि पनि सपनामै देख्नुपर्ने भयो 5 को लागि, अहिलेको लागि सरी।
हामीले अगाडिदेखि हेर्दाखेरि जस्तो आइरहनु भएको थियो, उहाँहरूभन्दा चाहिँ तपाईँ अलिकति बेटर लागेर।
लाग्यो।
कम कम
पर्फेक्ट होइन, आशा देखेका छौँ। तपाईँले गर्न सक्नुहुन्छ, मेहनत गर्नुहोस्।
नेक्स्ट।
लाहुरेको रेलीमै त्यसमै राम्रो, रातो रुमाल बेलीमै फुक्रे गिरे। लाहुरेको रेलीमै त्यसमै राम्रो, रातो रुमाल बेलीमै फुक्रे फुक्रे फुक फुक फुक।
लौरिनी मसँग मसक्क मस्किँदै टसक्क बस्दिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता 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 आउन यता यता।
अरू फर्म पनि तपाईँसँग त्यो क्षमता छ र तपाईँले यसरी फ्युजन गरेर ल्याउनु भएको हो कि भन्ने सोचेको थिएँ क्या मैले। सरी।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 39 वर्ष भएँ।
39 वर्ष। अनि तपाईँलाई 39 वर्षमा यो छमछमीको अडिसनमा आउने के सोख छ अहिले?
ए, म आफ्नो लागि होइन, म छोरीलाई लिएर आएको।
ए, छोरीलाई लिएर आउनु भएको छ? तपाईँ आफू नृत्य गर्ने होइन?
होइन, मलाई नृत्यको बारेमा थाहै छैन, मेरो छोरी यहीँ हुनुहुन्छ।
ए, छोरी कता हुनुहुन्छ तपाईँको? ए ओके ओके। दर्शकवृन्द, उहाँ आफै छ होइन, उहाँले छोरी लिएर आउनु भएको छ। छोरीलाई तपाईँले अडिसनमा लिएर आउनु भएको छ, कस्तो तयारी गरेर लिएर आउनु भएको छ?
मलाई त थाहा छैन खासै, उसले आफ्नै रहर इच्छा भएकोले उसको इच्छा अनुसार जेमा बच्चाहरूको इच्छा हुन्छ त्यसमा नै उनीहरूलाई लगाउनुपर्छ भन्ने सोचको आधारमा उसलाई यहाँ छमछमीमा लिएर आएको हो।
मेहनत गरेर आउने है।
तपाईँले अझै मेहनत गर्नुपर्छ। हस्
हस्।
कोइले भन्छन् मलाई मायालु, कोइले भन्छन् मलाई लजालु, कोइले भन्छन् मलाई मायालु, कोइले भन्छन् मलाई लजालु। हेर्ने नजर राम्रो पो के, हेर्ने नजर राम्रो पो के, मलाई लाग्दैन म राम्री छु जस्ती, मलाई लाग्दैन म राम्री छु जस्ती।
राम्री छु जस्तो लाग्दैन आफू?
लाग्दैन नि।
किन?
त्यसै अब अनि
हो?
एक्सप्रेसन राम्रो छ, तपाईँलाई नृत्य मनपर्छ अवश्य पनि, त्यसैले तपाईँ छमछमीमा हुनुहुन्छ।
हजुर।
तपाईँले मेहनत गर्नुहोस्, नेक्स्ट टाइम आउनुहोस् है।
कहिले फुल बनी फक्रेर फुल भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन, कहिले चेरी बनी भुरु रोडो भन्छ मन।
अलिकति एनर्जी तपाईँले देखाउनु भएको कारणले गर्दाखेरि हामी तपाईँलाई welcome गर्छौँ। अझै मेहनत गर्नु।
कहिले फुल बनी फक्रेर फुल भन्छ मन।
अब जजहरूलाई एकदमै मनपर्ने खालको डान्स लिएर आउनेछु, फेरि पनि योभन्दा राम्रो पर्फर्मेन्स लिएर आउनेछु।
अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ है त।
सुन किन मनमा राख्छु तिमी एक दुई दिनका मेरा अनुपस्थिति, यता आउन मलाई हेर न, देखिरहेको छु म तिम्रो छेउमा छु नि। किन बस्छौ गुनासो गरी त्यही पुरानो कुरा लिएर फेरि नजिक आउन हात समाउन, सबै कुरा मेरो स्पर्शमै छ नि।
किन यति धेरै आत्तिनु भएको? सरी,
एउटा कुरो भन्न चाहन्छु। म सानैदेखि मिथिला शर्माजीको र उहाँको फिल्म हेर्दै आएको हुँ म, किनकि म खासमा डान्स गर्न पनि र तपाईँहरूलाई भेट्न आएको पनि हुँ म।
ल आउनुहोस्, एकचोटि हात मिलाउन त। यति ठुलो फ्यान, यति सानो मान्छे, अल the best, पछि सिकेर आउनुहोस् है।
दर्शकवृन्द, यति बेला हामीसँग अर्को एकजना कन्टेस्टेन्ट हुनुहुन्छ। उहाँ सेलेक्ट त हुनु भएन, तर पनि उहाँ एकदमै दङ्ग दास देखिनुहुन्छ। उहाँको यो खुसीको कारण चाहिँ के हो त म जान्न कोसिस गरिरहेको छु। तपाईँलाई कसलाई चाहिँ भेट्न मन थियो एकदमै?
मिथिला शर्माजीलाई
भेटेर के भन्न मन थियो?
I love you भन्ने मन थियो।
अनि केले रोक्यो तपाईँलाई मिथिला म्यामलाई I love you भन्नलाई केले रोक्यो त?
मनले। I love you ma'am.
Wow.
हे सानो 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 सानो, हे सानो के भन्नु लजाउने मोरीलाई।
अझै मेहनत गर्नुहोस् अहिलेलाई। सरी।
सुन न मनको मेरो कुरा, सुन न मनको मेरो कुरा, आपा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी।
सरी।
नमस्कार, म गङ्गा कार्की, म ओखलढुङ्गामा जन्मेकी। हाल अहिले म बानियाटारमा बसोबास गर्दै आइरहेकी छु। मेरो आमाले मलाई सपोर्ट गर्नुहुन्छ, मलाई धेरै खुसी लाग्छ, तर मेरो दुई दाजुहरूले मलाई सपोर्ट गर्नु हुँदैन। नाचेर जीवनमा केही पनि हासिल गर्न सक्दैन भन्नुहुन्छ मेरा दाईहरू। आज अडिसनको लागि म रेडी छु, तर पनि मेरा दुई दाईहरूले मलाई सपोर्ट गरिदिनु भएको भए म आज यस छमछमी सिजन 4 अडिसनमा सेलेक्ट हुन्थेँ होला। यही कुराले गर्दा चाहिँ मेरो कता कता आज मन दुखिरहेको छ, सेलेक्ट हुन्न भन्ने डर लागिरहेको छ।
मैले तपाईसँग केही अलिकता सम्भावना देखेको छु र त्यो सम्भावनाको आधारमा म तपाईँलाई यस भन्छु।
उहाँले भन्नुभएको कारणले गर्दाखेरि यस।
दुईजनाले यस भनिसक्नुभयो, खुसी हुनुहोस्, यस भइसक्नु भएको छ तपाईँ।
Thank you so much.
All the best.
All the best.
Never mind, go crazy.
बालुङ पर्यो जिल्ला मेरो धौलागिरी अञ्चल, बालुङ पर्यो जिल्ला मेरो धौलागिरी अञ्चल। गाउँमा मादल बज्यो कि त यो मन हुन्छ चञ्चल। म त हजुर गलको त्यसैलो जातारो दे मैलाउँछ रमाइलो। म त हजुर गलको त्यसैलो जातारो दे मैलाउँछ रमाइलो। जातारो दे मैलाउँछ रमाइलो।
यस, मेरो साइडबाट मैले खोजेको लेभल तपाईँको जस्तो लेभल हो।
Thank you sir, thank you.
कमसेकम यो लेभल भयो भने भोलि माझ्दाखेरिमा अगाडि जान सक्छ, चम्किन सक्छ।
सञ्चिताजीले टोपी लगाइदिएपछि त कुरै सकिहाल्यो।
All the best.
Wow,
good luck.
Mangali ओइ मङ्गली जाला जोवन ढली, मङ्गली ओइ मङ्गली खेलौँ मायाको होली।
नेक्स्ट टाइम आउनुहोस् है।
तपाईँ कहाँबाट आउनुभयो?
हजुर, म नुवाकोटबाट आएको हुँ। बडो दुःखले आइयो।
कस्तो दुःखले आयो?
अब हेर्नुहोस्, अब हिजो के गाडी बन्द रे के रे के रे भनेर अब बिहानै 6 बजीदेखि रेडी भएर आउने, काठमाडौँ आउने भनेर बसेको थिएँ। अनि यता गाडी बन्द रे, बस पार्कमा फेरि टिकट छैन रे। 1 बज्यो, 2 बज्यो, 3 बज्यो, अनि पछि त 3:30 हुँदा मेरो आशै गयो जस्तो भयो। मेरो ठुलबुवाले अनि पछि बट्टार विद्युत पुग्नु भएर उहाँले बल्ल बल्ल एउटा गाडी खोज्नुभयो। अनि I was really happy के म यस्तो ह्याप्पी भएन म अब काठमाडौँ जान पाएँ छमछमीमा अडिसन लिन।
सरी।
गैरी खेतको सिरै हान्यो वर्षायामको दरौँदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौँदीले।
सरी, नेक्स्ट टाइम आउनुहोस् है। नेक्स्ट।
हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा।
A club isn't the best place to find a lover, so the bar is where I go. Me and my friends sat at the table doing shots, drinking fast, and then we talk slow.
And you come over and start up a conversation with just me, and trust me, I'll give it a chance. Now take my hand, stop it, and the man on the jukebox, and then we start to dance. And now I'm singing like, girl, you know I want your love. Your love was handmade for somebody like me.
डान्सलाई कन्टिन्यू गर्ने विचार छ कि खालि अहिले छमछमीमा अनुहार मात्रै देखाउने?
एकदम यस्तो भएको हो म्याम, खासमा सानैदेखि सिक्ने मन थियो, अब त्यही हुन्छ नि। अब खासमा भन्नुपर्दा महेश सरलाई मैले आजभन्दा 7 वर्ष पहिला कसैको घरको झ्यालबाट च्याएर हेरेको थिएँ। म त्यस्तो ब्याकग्राउन्डको
My God,
एकदमै सर
भनेपछि आज महेश सरलाई भेट्न आउनु भएको?
हजुर, स्पेसल्ली महेश सरलाई मैले पहिल्यैदेखि फलो गर्थेँ, छमछमी सिजन 2 देखि नै।
ए
अनि एकदमै मनपर्छ उहाँको जजमेन्टहरू, बोलेको स्टाइलहरू।
ठिकै छ, त्यसो भए हामीलाई भन्नु केही छैन। ल महेशजी टोपी लगाइदिनुहोस्।
Find a lover, so the bar is where I go. Me and my friends sat at the table doing shots, drinking fast, and then we talk slow. And you come over and start up a conversation with just me, and trust me, I'll give it a chance. Now take my hand, stop it, and the man on the jukebox, and then we start to dance. And now I'm singing.
Select भएपछि तपाईँको मनमा कस्तो फिल भएको छ?
एकदमै खुसी छु म होइन। अब आजभन्दा 6-7 वर्ष पहिलादेखि नै यो सोलाई फलो गर्दै आइरहेको छु अनि पहिलोचोटि अब आज यस्तो स्टेजमा पहिलोचोटि पर्फर्म गरेको होइन, अभियसली खुसी त भइहाल्छ नि।
नमस्ते, म सीता सुवेदी।
मेरो घर चाहिँ चितवन। म चाहिँ क्यान्सर सर्भाइभ भएको पेसेन्ट हो भनौँ न। आजभन्दा 17-18 वर्ष अगाडि क्यान्सर भएर खुट्टा काटेको हो। मेरो नाच्ने इच्छालाई चाहिँ मैले रोक्न सकिनँ।
बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ।
जहाँ इच्छा छ, जहाँ लगन छ, जहाँ म केही गर्छु भन्नेलाई न हातले छेक्छ न खुट्टाले छेक्छ।
हजुर,
तपाईँको हिम्मतलाई हामी त्यही आएर सम्मान गर्छौँ।
thank you ma'am.
प्रतीक्षामा क्षितिज
आफ्नो सपना पुरा गर्ने मौका नेपाल टेलिभिजनले तपाईँलाई दिएको छ। यसको मौकाको जति सक्दो सदुपयोग गर्नुहोस्, फाइदा लिनुहोस्, मेहनत गर्नुहोस् है। हाम्रो शुभकामना छ।
खोजिरहेछु, प्रतीक्षामा।
जीवन आफैमा एउटा सङ्घर्ष पनि हो। आफूमा भएको प्रतिभा र क्षमतालाई उजागर गर्न दृढ इच्छा शक्ति पनि चाहिन्छ। काठमाडौँको आजको यो अडिसनमा केही प्रतियोगीहरूको सपनाले निरन्तरता पायो भने केही सपना पूरा हुनका लागि थप मेहनत र प्रयास गर्नुपर्ने देखियो। दर्शकवृन्द, यो रोमाञ्चक काठमाडौँ अडिसन यहाँहरू हेरि नै हाल्नुभयो। आशा, अपेक्षा, आँसु, हाँसो र विस्मात सहितको रोमाञ्चक कार्यक्रम रियो छमछमी सिजन ४ को काठमाडौँ अडिसन जारी नै छ। अर्को हप्ता हामी आउने नै छौँ। तबसम्मको लागि म नारायणलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन भने हेर्दै गर्नुहोला।
परेन भन्ने माया, I am very sorry.
I am very sorry.
के कस्तो तयारी गर्नुभएको छ आजको लागि?
तयारी त अब भित्रै गरेर देखाउँला हजुर, अब धेरै नबोल्नु है।
Girl on fire like a hot masala.
छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला।
प्लिज एउटा चान्स दिनुहोस् मलाई।
त्यो टाउकोलाई सुहाउने टोपी नै छैन।
हुन्छ?
मेरो कन्टेस्टन्ट नम्बर 176।
तिम्रो दिलमा बस्छु बस गरी